नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी नेपाली खेल क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। नेपाली खेल क्षेत्रको कुरा गर्दा नेपालमा धेरै कम खेलहरूमध्ये ताइक्वान्डो एउटा यस्तो खेल हो जुन खेल नेपालले ओलम्पिकसम्म प्रतिस्पर्धा गर्न सक्ने खेलका रूपमा स्थापित भएको छ। तर पछिल्लो समय नेपालमा ताइक्वान्डो खेलको स्तर खस्किरहेको छ। समग्रमा ताइक्वान्डो खेलको मात्र होइन, अरू खेलको पनि स्तर नेपालमा खस्किरहेको छ। नेपालमा खेल क्षेत्रको स्तर यसरी खस्कनुको पछाडिको कारणहरू के हो जसले गर्दा नेपाली खेल क्षेत्र माथि उठ्न सकिरहेको छैन? नेपाली खेल क्षेत्रमा सुधारका लागि के के कुराहरू गर्न आवश्यक छ? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ एकजना पूर्व खेलाडी एवं नेपाल ताइक्वान्डो सङ्घका उपाध्यक्ष हरेश्वर पोखरेलसँग। हरेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
ताइक्वान्डो खेलको मात्रै कुरा होइन, नेपालमा अहिले पछिल्लो समय हेर्ने भने प्राय सबै खेलहरूको स्तर खस्केको छ। त्यो त तपाईँ पनि स्वीकार्नुहुन्छ?
त्यो स्वीकार्छु मैले। समयको परिवेशमा आज एक वर्षको बच्चा 34 वर्ष 40 वर्ष भयो, त्यो रेसियोमा चाहिँ त्यो ताइक्वान्डोको चाहिँ नि जुन बालपन थियो हिजो 80को दशकमा भने त्यो बालपन वृद्ध के अरे यौवन हुनुपर्नेमा त्यो भएको छैन, त्यो हो।
कारण के के होला? तपाईँको अनुभवले के के बताउँछ?
मेरो अनुभव, म चाहिँ नि खास गरी अर्कालाई दोष थोपरेर म राम्रो छु भन्न चाहन्न। त्यसमा मेरो पनि कमी कमजोरी छ र समग्र राष्ट्रको पोजिसनहरू सबै कुराहरू जब हाम्रो राजनीतिक पोलिटिकल स्थिति नै गत 30-40 वर्षमा कसरी गइरहेछ, पोलिटिक्सले नै सबै कुरा हाँक्ने भएको हुनाले ती सबै कुरालाई मूल्याङ्कन गर्नुपर्ने कारणले अर्धा पनि र भित्र इन्टरनल कुराहरू विभिन्न कारणले यो सम्पूर्ण खेलकुद प्लस तेक्वान्दोमा विकासको कमी भएको हो।
नेपालको राजनीतिले असर गरे हो कि नेपालको राजनीतिले असर गर्न नसकेको ठाउँ हो खेलकुद?
होइन, राजनीतिले त सबै क्षेत्रलाई असर गर्छ।
खेलकुदलाई त असर गरेको छ जस्तो लाग्दैन।
होइन होइन
खेलकुदमा हिजो पञ्चायतकालमा जे जुन शैली जुन प्रवृत्तिले काम गर्थ्यो आज पनि त्यस्तै शैलीले काम गरिरहेछ।
छैन। मैले अब भन्नुपर्दा मैले भन्न खोजेको पञ्चायतकाल राम्रो भने होइन, तर प्रगति खेलकुदको प्रगतिको हिसाब कुरा गर्ने हो भने त त्यो बेला स्वर्णयुग थियो। त्यसमा कतिपय साथीहरू अहिले मैले भन्यो भने त रिसाउनु होला, तर सत्य कुरा सत्य बोल्नुपर्छ, असत्य राम्रोलाई राम्रो नराम्रोलाई भन्यो भने मात्रै राम्रो चाहिँ अगाडि बढ्छ, नराम्रो पछाडि हट्ने हो। तर मेरो बुझाइमा त पञ्चायतकालमा खेलकुदको स्वर्णयुग थियो। किन भनिदिन्छु मैले, आज भएका रङ्गशालाहरू कसले बनाएका हुन् त नि? त्यही पञ्चायतकालमा शरदचन्द्र शाहले किनिदिएको जग्गामा आज सबै ठाउँमा खेलकुदका रङ्गशाला बनाउन नसक्यो भने अहिले करोडौँ अरबौँ पर्छ ती जग्गा। हेर्नुहोस् स्टेडियम, पोखराको स्टेडियम हेर्नुहोस्, त्यही बेलाको जग्गा हो, आज अरबौँ रुपियाँ पर्छ त्यो जग्गा लिन कसैले सक्दैन। आज त्यो जग्गामा स्टेडियम बन्न सकेको छैन। त्यो हलमा म खेल्थेँ, त्यही हलभन्दा अरू छैन। अहिले बन्न लागेको हल 3 वर्ष भयो, त्यो हल सकिएको छैन। हेर्नुहोस्, एउटा हल बन्न 3 वर्ष लाग्छ नेपालमा, 4 वर्ष लाग्छ नेपालमा एउटा हल बन्न, एउटा सामान्य हल, स्टेडियम कुरा हल मात्रै भने त्यसका
भनेपछि के खेल नेतृत्व सम्हाल्नेहरू असक्षमै रहेछन् त्यसो भए त पछिल्लो समयका?
होइन। त्यसरी असक्षमै भए टोटल भन्न त सक्दिनँ होइन, विभिन्न कुराहरू हुन्छ त्यसमा चाहिँ एउटा व्यक्तिलाई मात्रै दोष दिएर हुने होइन। मैले देखेको सिस्टम हो सबभन्दा ठुलो कुरो। मैले देख्छु कि सिस्टम हो, सिस्टमले काम गर्छ। त्यो सिस्टमभित्रका चाहिँ मेसिनरीहरू ठिक हुनु पर्यो। हामी मेसिनरी हौँ, सिस्टम बन्नु पर्यो।
तपाईँहरू जति बेला खेलाडी हुनुहुन्थ्यो त्यो बेला र अहिलेका खेलाडीहरूमा के अन्तर छ?
डिफ्रेन्ट मलाई के लाग्छ भने हिजोका प्रशिक्षकहरूमा जुन किसिमको गुरु भन्छौँ नि हामी, गुरुहरूमा गुरुत्व थियो, अहिलेकोमा मैले पाउँदिनँ त्यो कुरा, सबैमा होइन है।
गुरु र शिष्य बीचको सम्बन्ध जस्तो थियो।
चेला सम्बन्ध, त्यो जुन गुरुले गर्नुपर्ने दायित्व र चेलाले गर्नुपर्ने दायित्व, गुरुले दिनुपर्ने प्रेमहरू हुन्छ, कतिपय कुराहरू धेरै चिज छ क्या, त्यो इन्टरनल कुरा भाव छ एउटा, त्यो चिजहरू अहिले धेरै कम पाउँछु, पैसामा बिकिरहेको छ त्यो चिज देख्छु मैले है, त्यो हुनु हुँदैन।
गुरु र शिष्य बीचको सम्बन्ध कस्तो हुनुपर्छ?
एकदमै जस्तो तपाईँको अति नै प्रेम हुनु पर्यो, एक किसिमको लभ, त्यहाँ पनि सबै कुरा दिनु पर्यो तपाईँको गुरुले शिष्यलाई दिए पो सबै कुरा उसलाई दियो भने पो शिष्य ठुलो हुन्छ र अनि गुरुको नाम पनि ठुलो हुने हो। हामीमा के भयो भने कन्जुस्याइ छ, मैले दिने बित्तिकै त्यो ठुलो हुन्छ, मभन्दा ठुलो हुन्छ भने त्यो गलत हो। हेर्नुहोस्, ऋषिमुनिहरूको पालामा पनि के छ भने गुरुले सारा दिएर आफ्नो शिष्य माथि गयो भने अनि बल्ल गुरु चाहिँ म सफल भएँ भन्छ क्या। एउटा पढाउने शिक्षकले पनि त्यही भन्नुपर्ने हो, तर अहिलेको परिस्थितिमा त्यो छैन। त्यो हामी कमी कमजोरी छौँ। हाम्रो नैतिकता सबै कुरा नेपालीहरूमा कमी जस्तो लाग्छ। म पनि है त्यसमा, म पनि छु, म पनि नेपाली हो।
नेपाली खेल क्षेत्रमा त कस्तोसम्म देखियो भने प्रशिक्षक गुरुले होइन प्रशिक्षार्थी एउटा चेलीसँग होइन अब अर्को खालको सम्बन्ध राख्ने, बिहे हुने होइन, त्यो खालका किस्साहरू पनि भए नेपालमा।
होइन होइन, त्यो त एउटा चाहिँ होइन, त्यो त एउटा ल भइहाल्छ है।
त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने त? त्यो पनि राम्रै पाटो हो।
त्यो चाहिँ नि त्यो चिज चाहिँ नि
जस्तो गुरु र चेली बिचको जुन सम्बन्ध छ त्यो त्यसरी स्थापित हुन थालेपछि त मान्छेहरूले भनौँ न समाजले पनि त होइन,
होइन, अब त्यो एक किसिम एक होइन, त्यो समग्रमा धेरै त्यस्तो प्रब्लम होइन, एका दुई मात्रै होला होइन। संसारमा राम्रो चिज नराम्रो चिज नै हुन्छ होइन, एका दुईलाई हेरेर सबैले त्यो खाल्टामा लान मिल्दैन होइन।
त्यो त त्यस्तै एकाध दुईलाई उदाहरण मान्ने त हो नि मान्छेले।
कता कति केस त जाने हुन्छ हेर्नुहोस्, राम्रो र नराम्रो संसारमा जहाँ पनि छ, तर यो रियल हो किन, तर त्यो हुनु हुँदैन मेरो भनाइ।
होइन, त्यो तपाईँलाई ठिक लाग्यो त्यति मात्रै सोध्न खोजेँ मैले।
त्यसैले खेल क्षेत्रै खराब भन्न मिल्दैन, तर त्यो हुनुहुन्न। जहाँ पढाइन्छ, पढाउने शिक्षक, खेलाउने गुरु आफ्नो आफ्नो अनुशासनमा बस्नुपर्छ, त्यो चाहिँ हुनु हुँदैन मेरो मान्यता।
त्यो मर्यादा हुनुपर्छ।
त्यो भित्र आएन कि गुरु र चेलाभित्रको सम्बन्ध भएन, त्यो गलत हो। तर त्यसैले गर्दाखेरि खेलकुदै खतम भएको भन्न चाहिँ मिल्दैन।
त्यसलाई एउटा अब मान्छेले भोलिका दिनमा उदाहरण त मान्न सक्छ नि त।
मान्छ त्यो मान्छ कि अभिभावकले मानिहाल्यो।
अभिभावकले भोलि आफ्नो छोरीलाई प्रशिक्षणको लागि कुनै गुरुको जिम्मा लगाएर पठाउने जुन एउटा चल हुन्छ, त्यो बेला त उसले जिम्मा लगाउन सक्ने अवस्था त रहेन नि त।
राइट, त्यो हुन्छ। कतिपय ठाउँमा हाम्रै टेक्वान्डोमै असर परिरहेछ हामीलाई अहिले। गुरुहरूले कतिपय ठाउँमा गरिदिएको हुनाले चाहिँ अभिभावकहरूले विश्वास नगर्ने, बच्चाहरू नपठाउने त्यस्तो भावना चाहिँ नि छ, भइरहेछ।
त्यो धेरैवटा खेलमा त्यस्तो कुराहरू देखियो नेपाली खेल क्षेत्रमा।
त्यो त्यसमा हामीले चाहिँ त्यसलाई के त भने यही कुरामा मैले भन्छु कि हामी स्कुलिङै, मलाई त के लाग्छ भने लामो तरिकाले म फेरि बाहिर जान लागेको कुरा भन्दा स्कुलिङै ठिक छैन क्या परिवारदेखि के, म त त्यसरी भन्छु कि हाम्रो स्कुलिङ परिवारमा त हामी कति घन्टा भने त 22 घन्टा बस्छौँ भने बच्चाहरू त 22 घन्टा, स्कुलमा त कति घन्टा, 4-5 घन्टा हो नि त।
मैले त्यो कारणले तपाईँलाई यो प्रश्न सोधेँ।
अनि स्कुलमै जानुहोस्, स्कुलको फोकस पनि तपाईँको पढाइमा मात्रै छ, पढाइ मात्रै लाइफ होइन क्या मेरो मान्यता। लाइफ भनेको त धेरै चिज छ त्यहाँ, खेलकुद छ, सङ्गीत छ, अरू धेरै कुद छ, अनि पढाइ पनि छ। पढ्यो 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 पढ्यो, शरीरमा चाहिँ कसरत भएन, शरीर असक्षम भयो भने त्यो पढाइको के अर्थ? गर्ने त शरीरले हो कि होइन? त्यस कारण मैले यो चाहिँ हाम्रो टोटल स्कुलिङै गलत छ परिवारबाटै, बाउ आमादेखिको तपाईँ हरेक परिवारले चाहिँ बच्चालाई कहिले पनि खेल भन्दैन त, तैँले पढिस्, पाहुना आउँछ तैँले पढिस्, कति पढ्यो बाबु, त्योभन्दा अरू छैन। कमसेकम यसले 1 घन्टा खेल्यो भनेर कसैले सोध्छ? कुनै अभिभावकले देख्नु भएको छ? कुनै मान्छेले? त्यही दुःख लाग्दो कुरा छ यो देशमा। सबभन्दा ठुलो शरीर हो, शरीर भए मात्रै पढाइ सढाइदेखि सारा सपना हुन्छन्, देशको लागि गरिन्छ, सबै कुरा हुन्छ। तर शरीरै छैन भने के हुन्छ? शरीर मेन्टेन गर्नलाई त अहिले मान्छेले एक्सर्साइज गर्नै पर्छ। हिजो त कोदालो खनिन्थ्यो, खेतमा काम गरिन्थ्यो, शरीर एक्सर्साइज हुन्थ्यो र राम्रो हुन्थ्यो। अब अहिले हामी के छ, मिठो कहाँ खाने, 5 स्टार होटलमा खान्छौँ, पोइजन, स्लो पोइजन खान्छौँ, अनि एक्सर्साइज छैन, फ्याट खान्छौँ, के अरे तपाईँको फ्राई गरेको चिज खान्छौँ, अस्वस्थ चिज, अनि हामी रोगी भइरहेका छौँ। यही कुराले गर्दा अहिले हामी, मैले भने स्कुलिङ हरेक चिजको खानेदेखि त हरेक चिज गलत छ।
खेलेर राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले खेलाडी भएर स्थापित गर्न सक्दिएको भएन, समाजमा उदाहरण बन्ने हो। तपाईँहरूले उदाहरण सेट गर्न सक्नु भएन।
हामी तयार, हामीले गयो मेरो क्षेत्रमा मेरो मले गरिरहेको छु त्यसमा त म राम्रो हुन खोजेँ होइन, मैले कोसिस गरिरहेको छु
जस्तो मैले भन्न खोजेँ, समाजमा हरिश्वरको कारणले गर्दा हरिश्वरलाई एउटा आदर्श मानेर नेपाली समाज चल्छ अहिले?
होइन। त्यो मैले भन्दिनँ है, म भन्दिनँ है त्यो चाहिँ, किनभने मैले मेरो राम्रो
चल्छ भन्नुहोस् न। हो, समस्या त्यहीँनिर हो। किनभने खेल्नेहरूले एउटा चिज स्थापित गर्न सक्दिएको भएदेखि आज त्यो खेलाडीलाई अथवा त्यो खेललाई आदर्श मानेर समाज पनि त्यतातर्फ ड्राइभ हुन्थ्यो नि त। त्यो चिज त स्थापित भएन नि त।
भएन। तर मेरो ठाउँमा आएर मैले चाहिँ म राम्रो भन्दिनँ है, त्यो त मूल्याङ्कन अरूले गर्ने चिज हो, अरूले भन्ने चिज हो। त्यस कारणले मैले मेरो पनि कमी कमजोरी छ, मैले पनि गर्न सकेको छैन विभिन्न कारणले होला। अब अहिले मैले टेक्वान्डोमा यो देशको लागि म सङ्घमा पनि आएँ, हिजो फुर्ती फार्ती गरेर म सङ्घमा आएँ भने यो के के नै गर्छु भने मेरो चाहिँ फेसबुकमा नि हेर्नुहोस्, मैले चुनावमा लड्दाखेरि लेखेको चिजहरू मैले पुर्याउन सकेको थिइनँ। सत्य कुरा मेरो अहिले पनि छ फेसबुकमा, मैले चुनाव लेख्नुभन्दा अगाडि हालेको चिज मैले सकेको छैन, सकिनँ, मैले गल्ती लिनुपर्छ त्यो रियलाइज। त्यस कारणले मैले अहिले अर्जुन टेक्वान्डो फिटनेस खोलेँ, किन मैले त्यताबाट गर्न सक्छु कि अब मैले संस्थामा बसेर सकिनँ, किन संस्था भनेको ठुलो चिज, धेरै कुरा हुन्छ त्यहाँभित्र, व्यक्तिको कुरा लाग्दैन। व्यक्तिले मेरो भनेको कुरा नहुने हुन्छ अहिले, भोलि होला कहिले। त त्यस कारण ताइक्वान्डो आफ्नो सम्पत्ति लगानी गरेँ भने त मैले चाहे जति त सक्छु नि त भनेर अहिले सुरु गरिरहेको छु। अहिले राम्रो हुँदै गइरहेछ। जुन लेभलमा अहिले नेपालमा कसैले पनि त्यो सुविधाको खेल्ने ठाउँ पाएका थिएन, taekwondo, taekwondo, karate, aerobic, Zumba aerobic. तर अहिले लेटेस्ट बिस्तार बिस्तार मेरोमा गएर डक्टर, इन्जिनियर, एमएससीको मान्छेहरू, चाइनिजहरू, कोरियनहरू, विदेशीहरू आएर खेलिरहेछ।
अनि त्यो त ती मान्छेहरूलाई आकर्षित गर्नु भने त तपाईँको त त्यो बिजनेस पर्सपेक्टिभ भयो।
म होइन, तपाईँले त्यो कुरामा पुग्छु, सही कुरा हो। त्यो बिजनेसबाट रेभेन्यू आएपछि मैले ताइक्वान्डोको नेसनल टिमलाई भोलि फ्युचरमा केही गर्न सक्छु, राम्रो खेलाडीलाई गर्नु। अहिले म कहाँ एउटा छ, फ्रीमा मैले खेलाइरहेको छु बच्चालाई एउटा, मेरो सक्षम त्यति भएर मैले बिस्तार बिस्तार मसँग 100 जना भने 10% राम्रो खेलाडीहरू ल्याएर ट्रेनिङ गराउने फ्रीमा मेरो सोचाइ छ। स्कुल पनि हालिदिने, स्कुलहरूसँग कुरा गर्ने अथवा पैसा तिर्ने, अझ राम्रोसँग खेलाउने, त्यो पनि मेरो लक्ष्य छ। त्यहीबाट, त्यही रेभेन्यूबाट त्यही पैसा निक्लन्छ, त्यसैले त्यहाँ खर्च गर्छ, भाडा तिर्छ, त्यहाँ लगानी भएको पैसा बिस्तार बिस्तार आउँछ मेरो, मलाई फाइदाभन्दा बढी के त्यसको पैसा उठिदिएर तेक्वान्दोको लागि हाल्न पाए भयो। मलाई त्यो पैसा राख्नु परेको थिएन। रियल्ली मैले चाहिँ त्यसको सुरुवात एउटा बच्चाबाट सुरु पनि गरिसकेँ मैले। र नेसनल टिमलाई ल्याएर मैले मेरोमा खेलाउने, म त अब भोलि चाइनामा गएर चाहिँ अत्याधुनिक सामानहरू ल्याउँछु नि त, किनभने म व्यावसायिक मान्छे हो, पैसा त्यसैले दिन्छ, म किनेर ल्याउँछु, तर त्यसैले रेभेन्यू निकाल्छु मैले। र त्यो चिज त मेरो नेसनल टिमले गर्छ। म नेसनल टिमलाई आऊ न हाम्रोमा पनि ट्रेनिङ गर, हप्ता 2 दिन ट्रेनिङ गर्न सक्छौ तिमीहरू, गर, अथवा भोलि मैले पैसा दिन पनि सक्छु, मसँग पैसा भयो भने। तर त्यसले कमाएपछि त्यहीँ खर्च गर्छु क्या, त्यसैले यो काम गर्दैछु।
त्यसो त धेरैले भन्छन्।
अब हेर्दै जाउँ, तपाईँले हेर्नुहोस्, thank you. त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु भयो भने हामी त्यसमा प्रेरित हुन्छौँ, गर्नुपर्ने बाध्यता पनि हुन्छ।
नेपाली खेल क्षेत्रमा मैले पनि लामो समयदेखि धेरै मान्छेहरूसँग इन्टरेक्ट गरिरहेको छु होइन, तर लामो समयदेखिको इन्टरेक्सनमा हरेक मान्छे मैले खेलकुद क्षेत्रमा भेटेका कोही पनि मान्छे त्यस्तो मान्छे भेटिनँ जो चाहिँ म खेलकुद क्षेत्रको विकास गर्दिनँ भनेको मान्छे कोही पनि भेटिनँ।
फलो राइट
सबै खेलकुद क्षेत्रको विकासको लागि म गर्छु, खेलाडीको लागि, हितको लागि भनेर 15-20 वर्षदेखि ती मान्छेहरूलाई मैले देखिरहेको छु।
राइट ठिक छ,
तर आजसम्म म सन्तुष्ट हुन सकेको छैन। अब हुन त अब म असन्तुष्ट हुनुपर्ने कारणहरू त होला न आफ्नो ठाउँमा छ, तर उहाँहरूले खेल र खेलाडीकै लागि केही गरेको भनेर सन्तुष्ट हुन सक्ने अवस्था कोही पनि काहीँ पनि रहेन।
राइट। यस,
तपाईँ पनि त्यस्तै भिडमध्येको एकजना हो भनेर मैले भनेँ भने अन्यथा होला?
तपाईँले त्यो चिज राख्नु पनि पर्छ। त्यो राखिदिनु भयो भने मलाई सजिलो हुन्छ, म अगाडि बढ्नलाई मलाई सजिलो, प्रेसर हुन्छ। त्यस कारण मैले जतिसम्म अहिलेसम्म काम गरेको छु यो पनि मेरो लागि म भन्न चाहन्न भन्ने कुरो मेरो लागि, मेरो कुरा मैले गरेँ भने त त्यसको केही अर्थ छैन, अरूले गर्ने हो। त्यस कारणले गर्दा म ट्राई गर्दैछु, सायद हामी 3 वर्षपछि
तपाईँले जस्तो तपाईँले सञ्चालन गरेको संस्थाकै कुरा गर्नुहोस्, तपाईँको योजना छ भन्ने कुरामा मलाई पुष्टि गरिदिनुहोस् न। जस्तो तपाईँ अबको 5 वर्ष पछाडि तपाईँको संस्था कहाँ पुग्छ, के हुन्छ तपाईँको 5 वर्ष पछाडि छ तपाईँसँग योजना?
दुई वर्ष छ, 2 वर्षपछि हामी भेट्दाखेरि के हुनेछ भने मेरोमा चाहिँ नि कमसेकम 2000 खेलाडी हुनेछन्, 2000 खेलाडी हुनेछन्।
भन्नुहोस्।
त्यही कारण त्यसको रेभेन्यू मसँग तपाईँको 50 लाखदेखि करोडौँ हुने, करोडको हुनेछ। त्यो पैसाको मैले कमसेकम 20% मात्रै नेसनल टिमलाई केही दिन सक्छु र यहाँ हुने गेमहरूमा इन्टरनेसनल गेम म आफै अर्गनाइज गर्न सक्ने हुन्छु। नेसनल गेमहरू त कुरै छोडिदिनुहोस्, त्यो अवस्थामा म आफ्नै ट्रेनिङ सेन्टर कोरियामा मेरो ट्रेनरहरूलाई कोरिया पठाउँछु आफ्नै पैसामा, निश्चित समय मेरोमा बस्ने एग्रिमेन्ट गराएर पठाउँछु। कोरियाबाट ट्रेनिङ गराएपछि उनीहरू यहाँ राम्रो ट्रेनिङ दिन्छन् सबैलाई र तपाईँको स्कलरसिपको व्यवस्था गर्छु। जुन अवस्थामा 2 वर्षमा, त्यसको चौथो वर्षमा तपाईँको त्यो 2000बाट 4000 हुन्छ। मेरो लक्ष्य के छ भने 10,000 स्टुडेन्ट यो काठमाडौँ भ्यालीमा तेक्वान्दो खेल्ने, स्पोर्ट्स कराटे खेल्ने जम्मा गर्ने लक्ष्य छ। त्यसभित्र बिजनेस गरेर
भनेपछि तपाईँको 5 वर्षभित्रमा 10,000 खेलाडी हुन्छ?
म त्यही लक्ष्यमा छु है। हेर्नुहोस्, म हुन्छ भनेर ग्यारेन्टी भन्दिनँ, म अगाडि बढिरहेको छु।
तपाईँको भनाइको कुरा अनुसार त तपाईँले त्यसरी काम गर्नु भने त नेपालमा टाइक्वान्डो सङ्घ नै नचाहिने भयो।
होइन होइन, सङ्घ अन्तर्गत हो क्या म त फेरि, त्यो त म त अन्डर सङ्घ हो।
होइन होइन, सङ्घ मैले सङ्घ अन्तर्गत माने मैले, तर तपाईँको जुन महत्त्वाकाङ्क्षा तपाईँले देखाउनु भयो नि, जुन एउटा पिक्चर देखाउन खोज्नुभयो, त्यो पिक्चर अनुसार त नेपालमा अरू कोही नचाहिने भयो। एउटा हरिश्वर पोखरेल भए टाइक्वान्डो चल्ने भयो नि त।
होइन होइन, चाहिन्छ चाहिन्छ, त्यो नचाहिने भन्ने कुरै म भन्दिनँ।
अब
त्यो आफ्नो आफ्नो फिल्डबाट आफ्नो आफ्नो तरिकाबाट काम गर्ने स्टाइलबाट हुन्छ। त्यस कारण
अनि तपाईँले एउटा चाहिँ पिक्चर देखाउन खोज्नुभयो नि मलाई, त्यो पिक्चर देखाइबाट चाहिँ के फिल भयो?
तपाईँ यहाँ लाखौँ छ, 10,000 मात्रै छ र खेलाडीहरू।
तपाईँको नेपालभरि तेक्वान्दो खेलाडी तपाईँको कस्तो कुरा, त्यति 10,000 मात्रै छैन, यहाँ त कति छ, कतिलाई थाहै छैन, कतिले खेल्ने ठाउँै पाएको छैन। मैले त खेल्ने ठाउँ नपाएको मान्छेलाई ल्याउँछु।
होइन, तपाईँले भनेको 10,000 त तपाईँको आम 10,000 होइन नि त। तपाईँले भनेको 10,000 त सेलेक्टेड 10,000 हो नि त।
हाई लेभलको मान्छेहरू छ जसले
तपाईँले त्यो 10,000 मध्येबाट क्रिम 10जना निकाल्न सक्ने खालको चाहिँ 10,000 हो नि त तपाईँले भने होइन?
त्यस्तो हो। यही कुरामा क्रिम भन्ने साथ तपाईँ 10,000 मान्छे यस्तो के भन्छ खेलकुद खेल्ने मेडलको लागि मात्रै होइन कि एउटा क्रिमको कुरालाई मैले के भने तपाईँ, मैले नेसनल टिम तयार होइन, मैले त ताइक्वान्डो खेलाउने मात्रै हो स्वास्थ्यको लागि। त्यसमा एक दुईजना मात्रै जसले म चाहिँ नेसनल इन्टरनेसनल लेभल गएर मेडल ल्याउने सम्भावना भएको एक दुईजना निक्लने, त्यसको लागि होइन मात्रै होइन कि हामीले खेल्ने भनेको यो शरीरको लागि हो। खेलकुद र अनुशासन विभिन्न विधाहरू हुन्छ त्यहाँभित्र, त्यो सबैको लागि हो। हामीमा एउटा कुरो के छ भने हजुरमा नि के छ भने अलिकति सोच्नु, मेडलकै लागि मात्रै हो खेलकुद भन्नु चाहिँ होइन, मेडलको लागि होइन, खेल्दै जाँदा एक दुईजना त्यहाँ पुग्ने मात्रै हो। कोसिस त हामीले इन्भेस्ट त गर्छौँ नि। मेरोमा अर्जुन ताइक्वान्डो एकदम राम्रो मान्छे आयो भने त्यसलाई मैले भोलि पऱ्यो भने कोरिया नै पठाउँछु, किन मेरो बिजनेस हो त हो। मेरो अर्जुन ताइक्वान्डोको नाम आउँछ, त्यो प्लस त्यसको लोभमा के गर्छु मैले एउटा नेसनल प्लेयर निकाल्छु, खेलाडी निकाल्छु र त्यसको बदलामा राज्यले एउटा मेडल पाउँछ। मान्छे त्यो लोभमा लाग्ने हो नि त, खास गरी त एउटा केही न केही लोभ नभए त मान्छे त्यसको पछाडि किन दौडन्छ?
त्यही त, तपाईँले कुनै पनि खेल खेल्नुहुन्छ भने तपाईँसँग त्यो खेल्ने तपाईँले जुन खेलाडी तयार गर्नुहुन्छ त्यो त रिटायर्ड मान्छेहरूको खेलाडीको जमात त होइन होला त। त्यो 10,000 जुन भन्नुभएको छ त्यो त एकदमै खेल्ने खेलाडीहरूकै जमात हो।
त्यो त नयाँ नयाँ मान्छे
जब त्यो खेलाडी खेल्न थाल्छ, त्यो एउटा लेभल क्रस गरिसकेपछि त्यो खेलाडीको चाहना साउथ एसियन गेम्स खेल्ने, एसियन गेम्स खेल्ने, ओलम्पिक्स खेल्ने हुँदैन?
रियर कम कम मान्छेको हुन्छ भने 10,000को हुँदैन।
होइन, चाहना 10,000को हुन्छ, चाहना 10,000को हुन्छ भनेपछि तपाईँले छान्ने 10,000 त त्यसमा सामान्य खेलाडी भयो त्यो
मैले एक दुईजना त्यो हुँदैन। म कहाँ अहिले खेल्न आउने मान्छेहरू, म कहाँ अहिले, म एउटा कुरा, म कहाँ अहिले खेल्न आउने मान्छेहरू मेडलवाला खेल्ने होइन, छैन, रियल भनिदिन्छु।
होइन? खेल्न आउने मान्छेले सुरुमै मेडलको टार्गेट गरेर त कसले खेल्छ र? त्यो त मैले पनि नबुझेको विषय होइन।
तर हुँदैन क्या त्यो चिज तपाईँले।
तर जब खेल्न थालिसक्छ ऊ खेलाडी बन्छ, खेलाडी बनिसकेपछि उसको चाहना के हुन्छ? एउटा इन्टरनेसनल एरेनासम्म पुगेर खेल्ने,
धेरैको चाहना के हुन्छ भने म चाहिँ एक्सर्साइज मात्रै गर्न आएको, टाइम पास, त्यो स्टेप लिँदै लिँदै सेलेक्टेड हुँदै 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 गएपछि अनि हामीले त्यसको फ्युचर देखाउँदा त्यसलाई पुस गर्दै लान्छौँ, लगेपछि रियल मान्छेहरू ठ्याक्क त्यहाँ पुग्ने हो क्या, खास अर्थ त्यो।
त्यही त, त्यसको पनि चाहना त हुन्छ नि त त्यहाँसम्म पुग्ने, म ओलम्पिकसम्म पुग्न सक्छु होला भन्ने चाहना त्यसले राख्दैन?
सबैको हुँदैन, केही मान्छेको निक्ल्ला, त्यो सेलेक्टेड हुँदै जाने हो।
केही मान्छेको निस्किन्छ। अनि त्यसको लागि तयारी त एउटा योजनाबद्ध तयारी त हुनु पर्यो होइन?
छ। म त्यही फिल्डमा काम गरेको, म खेलेको मान्छे, मलाई त तपाईँ त्यसको त एकदमै पर्दा अगाडि नै झल्ल छ नि हरेक चिजहरू।
त्यही त अहिले तपाईँ
म त खेलाडी नै हो, म एरिनामा खेलेको मान्छे, म त हिजो खेलेको अहिले पनि खेल्छु मैले तेक्वान्दो, मसँग छ।
नेपाली खेल क्षेत्रमा खेलकुद खेलेकै खेलाडी भएकै पूर्व खेलाडीहरूले सम्हालेका संस्थाहरू पनि हामीले देखेका छौँ।
प्लिज सर, म के भन्छु भने म अरूको कुरा गर्दिनँ, यति कुरा रिक्वेस्ट गर्छु, मेरो क्षेत्रबाट मैले के गर्न सक्छु भन्ने मात्रै मैले, म कसैको कुरा काट्दिनँ।
तपाईँ हेर्नुहोस्, नेपालको खेल क्षेत्रमा अहिले प्राय खेल सङ्घमा 80% मान्छेहरू पूर्व खेलाडी वा खेलसँग सम्बन्धित मान्छेहरू।
हेर्नुहोस्, मलाई सबै कुरा त म उपाध्यक्ष हो, म त्यहीँ खेलकुदमा घुमिरहेको छु, को कस्तो छ के भइरहेको छ सबै कुरो थाहा छ, तर मैले कसैको कुरा काटेर म अम्कन सक्दिनँ। यति मात्रै मैले जानेको छु, मैले कति सक्छु त्यति मात्रै गर्छु, मैले मेरो कुरा यति मात्रै हो, म मेरो बानी नै यही हो।
जस टाइकन्डो सङ्घमा बसेर चाहिँ केही गर्न सकिँदैन भन्ने चाहिँ तपाईँलाई लाग्यो
सकिँदैन होइन, मैले आज अहिले सकेको छैन, भोलि हुन्छ, मेरै कुरा भोलि लागु हुनसक्छ। आज मैले जति कुरा राखेको छु त्यो
भनेपछि अहिले तपाईँ उपाध्यक्ष भएर जे कुरा राखिरहनु भएको छ टाइकन्डो सङ्घमा त्यो सम्भव छैन।
मेरो राइट छैन अहिले, मेरो कुरा चाहिँ नि त्यहाँनिर उपयुक्त रहन्छ, त्यो ठाउँमा मेरो कुरा अहिले उपयुक्त छैन, भोलि होला। त्यो भन्दैमा ए भन्ने कुरामा म छैन, यो डेमोक्रेटी हो, तपाईँको संस्था हो, सबै मान्छेको छ त्यहाँ गोलबन्दी, सबै मेरो कुरै हुनुपर्छ भन्ने हुँदैन। तर मैले राखेँ,
भनेपछि तपाईँको कुरा सुन्दैन नि क्या हो त्यहाँ अरूले?
अब त्यसरी म भन्दिनँ है, मेरो कुरा चाहिँ मैले राख्छु।
है जस्तो तपाईँले राख्नु भएको यस्तै कुरा राख्नु भएको भने खेल र खेलाडीकै विषयमा राख्नु भयो होइन, टाइकन्डोकै विकासको विषयमा राख्नु भएन।
राइट हो, त्यही नै हो, त्यही नै हो।
अनि टाइकन्डोको विकासको विषयमा तपाईँले कुरा राख्दाखेरि तपाईँको कुरा सुन्दैनन् भनेदेखि टाइकन्डो सङ्घमा कस्ता मान्छेहरू रहेछन् त?
त्यो चाहिँ त्यो पनि मैले दोष दिन्नँ क्या कसैलाई, मैले टाइकन्डोसँग मान्छे ठिक छैन भन्दिनँ,
कि तपाईँले अब तपाईँको व्यक्तिगत फाइदाका कुरा गरे हुनु पर्यो?
होइन, मैले व्यक्तिगत फाइदाको त मलाई किन गर्नु परेको छ र मलाई छैन
हो, जब तपाईँले व्यक्तिगत फाइदाको कुरा गर्नुभयो होइन, टाइकन्डोकै विकासको कुरा गर्नुभयो हो भने र त्यो कुरा सुनवाई हुँदैन भनेदेखि त्यो टाइकन्डो सङ्घमा कस्ता मान्छेहरू रहेछन्?
त्यो
अब आज त आम जनताले तपाईँलाई बाहिर निस्केपछि प्रश्न गर्छन् अरूले।
होइन, ठिक छ, त्यो त प्रश्न मैले जवाब दिन तयार छु म त।
मलाई केही छैन त्यो, म जवाफ मैले जे जानेको छु जे गरेको छु त्यो दिन्छु, तर म कसैलाई ताइक्वान्डो सङ्घमा राम्रो मान्छे छैनन् खतम छन् भन्न चाहन्न। त्यो हेर्नुहोस् परिस्थिति धेरै कुरा हुन्छ क्या, मैले भन्न खोजेको राम्रा मान्छेले पनि गर्न सक्ने वातावरण हुन्छ छ मुलुकमा। हेर्नुहोस् है, त्यस कुराले हामीले तपाईँलाई पनि थाहा छ त्यो कुरो, मलाई पनि थाहा छ, तर किन मैले कसैलाई पोइन्ट आउट गरेर भन्नु मिल्दैन, म राम्रो भन्न पनि हुँदैन क्या, मैले मलाई राम्रो भन्ने होइन, मलाई त अरूले राम्रो भने पो सही हुन्छ।
नेपाली खेल क्षेत्रमा पोइन्ट आउट गरेर भन्ने चलन भइदिएको भए त नेपाली खेल क्षेत्रको सुधार भइहाल्थ्यो नि।
कसैलाई कसैलाई भन्नुहुन्न।
हामी यो विषयमा फेरि आउँछौँ। दर्शकहरू, हामी हरिश्वर पोखरेलसँग कुराकानी गरेका छौँ। उहाँ नेपाल ताइक्वान्डो सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँसँग हामी नेपाली खेल क्षेत्र र ताइक्वान्डो खेलको विषयमा कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ नेपाल ताइक्वान्डो सङ्घका उपाध्यक्ष हरिश्वर पोखरेलसँग। उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ। हरिश्वर चाहिँ अघिकै कुराकानीको क्रमलाई म अलिकति जोड्न चाहेँ।
हस्,
नेपाली खेल क्षेत्रमा नेपालका खेल पदाधिकारीहरूको सन्दर्भमा कुरा गर्ने भने नेपालको खेलकुद क्षेत्रका खेल पदाधिकारीले आफ्नो नेतृत्वको सम्बन्धमा, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव वा खेल त्यो नेतृत्व सम्बन्धमा या ओलम्पिक कमिटीको सन्दर्भमा कहिले पनि उहाँहरूले यस्तो यस्तो गल्ती गर्नुभयो भनेर सार्वजनिक रूपमा भन्न सक्ने अवस्था नेपालमा देखिएन। किन भएन त्यो? के गल्ती भएकै छैन?
किन नहुने, गल्ती त मबाट नि भएको छ, सबैबाट हुन्छ।
अनि भएको गल्ती भन्न नसक्नुको पछाडिको कारण के?
त्यो त गल्ती जसले गर्छ त्यसले रियलाइज गर्ने हो क्या। मैले भनेर केही अर्थै रहँदैन। मैले तपाईँले यो गल्ती गरेँ भनेपछि त म त के भन्छ, तपाईँले मलाई गल्ती देखाउनु भयो भने म त खुसी हुन्छु, बेस्ट फ्रेन्ड तपाईँ मेरो भन्छु मैले त, किन तपाईँले मेरो मूल्याङ्कन गरिदियो, मैले करेक्सन गर्न पाउँछु र म अरू माथि चढ्नलाई मलाई सजिलो हुन्छ भन्छु मैले भने। आम नेपालीको मानसिकता के छ भने गल्ती देखाउने त यो त मेरो सबभन्दा ठुलो शत्रु रहेछ भन्छ।
मान्छे खेलकुद क्षेत्रमा त्यो रहेछ अवस्था
हरेक क्षेत्रमा, म खेलकुद मात्रै भन्दिनँ, पोलिटिक्सदेखि त हरेक क्षेत्रमा स्कुलिङै त्यही छ अभिभावकको।
होइन?
म त खेलकुदलाई मात्रै भन्दिनँ,
तपाईँ सबैभन्दा बढी इन्भल्भ भएको क्षेत्र भनेको त खेलकुदै हो नि।
मैले खेलकुद हो, तर हामी
तपाईँ पूर्व खेलाडी, अहिले पदाधिकारी हुनुहुन्छ, खेल क्षेत्रका मान्छेहरूसँग दैनिक भेट्नुहुन्छ होइन, ती मान्छेहरूसँग कुराकानी गर्नुहुन्छ होइन, खेलकुद क्षेत्रको बिग्रदो अवस्था देखिरहनु भएको छ।
हरेकमा छ भनेको, मैले खेलकुद मात्रै
मैले त्यो भएर सोधेको क्या,
हरेक क्षेत्रमा छ। खेलकुदमा त मैले हरेक क्षेत्र भन्ने बित्तिकै खेलकुद त त्यो भित्र आइहाल्यो नि, नआउने कुरै छैन।
किन भन्न सक्दैनन्? जस्तो सदस्य सचिवहरू आउँदाखेरि सदस्य सचिवको कार्यकालभरि कुनै खेल पदाधिकारीले सदस्य सचिवले यस्तो यस्तो गल्ती गर्यो भनेर सार्वजनिक रूपमा भन्न सक्दैन। अनि ऊ छोडेर हिँडेपछि अनि उसको चाहिँ व्यापक विरोध हुन थाल्छ फेरि।
अब त म यो सिस्टम भन्छु यहाँ, तपाईँको चाहिँ सदस्य सचिव आउँछ, एउटा कहाँको चाहिँ ठेकदार आउँछ, एउटा कहाँको चाहिँ जग्गा दलाल आउँछ, एउटा कहाँको आउँछ, अनि त्यसले के गर्छ भन्नु त?
जस्तो युवराज
त्यसलाई चाहिँ एउटा खेलमा भिजेको, खेल गरेको, दौडेको होइन, त्यस्तो मान्छे आयो भने पो कसरी खेलाडीलाई प्रमोट, त्यसलाई व्यथा थाहा हुन्छ, खेलको व्यथा, खेलकुदलाई अगाडि लाउन के गर्नुपर्छ भने चिन्ता गर्छ उसले। अब यो कहाँबाट भयो त, त्यहाँ नियुक्ति गरेको कसले हो त भन्नु त? पोलिटिकल मान्छेले हो कि होइन? त्यस कारणले यो के त भने समग्र सुधार हुनुपर्छ। यहाँ मैले भन्न खोजेँ कसैलाई गाली गर्ने बित्तिकै त्यो चिज ठिक हुने होइन, समग्र सुधार हुनुपर्छ।
अनि पोलिटिकल मान्छेले तपाईँको पोलिटिकल मान्छेले पनि त खेलकुदमा केही भिजेकै हो मान्छे होस् भन्ने खोजेरै गरिएको हो नि त।
खेल पोलिटिक्स र ब्युरोक्राटलाई त हेर्नुहोस्, नेपालको लागि त खेलकुद के हो भन्ने पनि थाहा छैन। यो खेलकुदमा पैसा हालेको त बालुवामा पानी हालेको हुन्छ, भ्रष्टाचार भएर सिद्धिन्छ। तपाईँले उनीहरूले केही सोचेको हुँदैन कि हस्पिटललाई अरबौँ जान्छ, अहिले कति अरब जान्छ, 60-70 अरब वर्षमा हस्पिटललाई जान्छ। खेलकुदलाई 3 अरब दियो भने हस्पिटल जाने मान्छे घट्छन्, यहाँ कति घट्छन्? त्यो बुद्धि कसैको छ र? कसैले यो कुरा पोइन्ट आउट गरेको छ? हस्पिटल किन खोल्नुपर्छ? खेलकुदमा मात्रै लगानी गरिदियो युवाहरू कति के अरे भ्रममा परेर चाहिँ यता र उता लागेका युवा आफ्नो ठाउँमा आउँछन्, स्वस्थकर नागरिक हुन्छ, तपाईँको बिमारी कम हुन्छन्, बुढाखाडा रोगी हुँदैनन्, उनीहरूले एक्सर्साइज गर्न थाल्छन्, युवा बच्चादेखि
खेललाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सकिएन नि त।
त सकिएन। मैले मान्छु,
त्यो त खेल नेतृत्व जसले सम्हालेको छ त्यसले ल्याउन नसकेका हो नि।
मैले नि त्यो भन्छु, मेरो क्षेत्रबाट मैले अभिभावकहरूलाई कन्भिन्स गर्न नसकेकै हो, मेरो व्यक्तिगत हिसाबले जति गर्न सक्छु त्यति गर्न नसकेकै हो, मैले यसो स्वीकार्छु।
त्यस कारणले मैले अब कसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी सक्छु कि भनेर त्यहाँ लागेको कि म अहिले।
खेललाई हेर्ने दृष्टिकोण समाजको कस्तो छ भन्ने कुरा, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा, जस्तो तपाईँहरू सङ्घमा बस्नु भएको छ, सङ्घले त्यो मेसेज अवेर गराउनका लागि तपाईँको चाहिँ कार्यक्रमहरू गर्नु पर्यो, होइन?
साधन स्रोतको कमी छ अहिले, साधन स्रोत
होइन, त्यसको लागि त केही गर्नु, जस्तो तपाईँहरूले हरेक स्कुलमा गएर त्यो कार्यक्रम गर्न सक्नुहुन्छ, होइन?
अलिअलि त चाहियो नि पैसा त हजुर, साधन स्रोत चाहिएन हो।
त्यो त जेनेरेट गर्न सक्नु पर्यो नि।
त्यही म पनि त्यही भन्छु हजुरले भने
तपाईँहरू जब तपाईँहरू सङ्घको नेतृत्व सम्हालेर तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरूले सङ्घमा त्यस्ता कार्यक्रमहरू गरेर पैसा जेनेरेट गर्न सक्नुहुन्न भने तपाईँहरू किन बस्नुहुन्छ?
सकिन्छ,
छोडिदिनुहोस्।
सकिन्छ।
नेपालको समस्या, नेपाली खेल क्षेत्रको एउटा समस्या के हो भने नेतृत्व सम्हालिसकेपछि के जिम्मेवारी लिएर काम गर्न सक्नु पर्यो, होइन भने छोड्नु पर्यो।
तपाईँ त्यो त राइट हो, त्यो सत्तामा बसिराख्न, त्यो ठाउँमा बस्दा अर्को राम्रो मान्छे आउन सक्छ, मैले छोडिदिएँ भने त्यो कुरा एकदम राइट हो।
छोड्न कसैले चाहनु भएको छ आजसम्म?
तपाईँ म पनि त्यो मान्छु, चाहँदैन, कसैले पनि छोड्न चाहँदैन, कसैले पनि छोड्न चाहँदैन।
नेपाली खेल क्षेत्रमा कसैले छोड्न चाहन्छ तपाईँ भन्नुहोस् ल। अनि
त्यो एकदमै मैले पनि छोडेको छैन, मैले आफैलाई चित्त बुझेको छैन, तर मैले छोडेको छैन। त्यो त रियलाइज हो। छोडिदियो भने त्यहाँ अर्को मान्छे आएर राम्रो मान्छेले काम गर्न सक्थ्यो, त्यो सही कुरा हो। अब तर के त भने छोड्ने बित्तिकै पनि अब मैले छोड्छु भन्ने मानसिकतामा कतिपयचोटि म गएको हो, तर साथीहरूले के भने तैँले छोडिदिन्छ त झन् ग्राउन्ड खाली भयो त त्यहाँ त के अर्थ हुन्छ त भन्न थालेपछि मैले नगरेको। त्यस कारणले म राम्रो भन्न खोजेँ होइन, त्यही भएर साधन स्रोतको कुरा गरेँ नि मैले है, गर्दाखेरि सकिन्छ। एनसेल कहाँ हामी डेलिगेसन गएर तेरो चाहिने हामी ब्रान्डिङ गरिदिन्छौँ, तेरो चाहिँ एडभर्टाइज गरिदिन्छौँ, ल हाम्रो नेसनल टिमलाई सुविधा देल भन्यो भने नदिने भन्ने कुरा हुँदैन क्या। तर हामी त्यहाँ चाहिने जान सकेकै छैनौँ। त्यस्ता बिजनेस हाउस छन् टेलिकमसँग, तिनीहरूसँग हामी गएर रिक्वेस्ट गऱ्यौँ भने हाम्रो टेक्वान्डोको एउटा नेसनल टिम मजाले चलाइन्छ। तर उनीहरूको प्रचार चाहिँ हामीले अलिअलि ड्रेसमा चाहिँ नाम लेखिदिनु पऱ्यो, कार्यक्रमहरू गरिदिनु पऱ्यो। त्यो गरिदियो भने माइलेज त आउनु पऱ्यो बिजनेसको उनीहरूलाई।
त्यही त योजना बनाउने काम सङ्घको हो नि त।
त्यो सङ्घको हो। अब तपाईँको
तपाईँको भनाइको आशयमा कता कता के घुमिरहेको छ भने सङ्घले काम गर्न सकिरहेको छैन।
मैले सङ्घले यस्तो कुरो हो कि सङ्घले काम गर्न सकिरहेको छैन भनेर चाहिँ नि अर्कालाई दोष लाएर, म त त्यही सङ्घभित्र छु नि त, म पनि दोषी छु, तर त्यो सिस्टमले त्यो मिलिरहेको छैन क्या।
के हुँदो रहेछ त्यो सङ्घभित्रको सिस्टम के हुँदो रहेछ भनिदिनुहोस् त अलिकति।
कसरी यो चाहिँ नि त्यो भित्रको सिस्टमलाई अहिले मैले तपाईँलाई स्वाट्टै भन्न सक्ने स्थिति नै छैन
जस्तो सङ्घमा त अध्यक्ष उपाध्यक्ष तपाईँहरूको एउटा टिम छ, त्यो टिममा त तपाईँहरूले योजनाहरू प्रस्तुत गर्नुहुन्छ, कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ, यसरी जाउँ भन्दाखेरि त त्यसमा त तपाईँको के छ त, नमिल्नुपर्ने कुरा कहाँनिर छ भन्नुहोस् त?
एकदम। एभ्री इयर आउँछ।
आखिर सबैजना टाइकोन्डोको विकासको लागि काम गर्छु भनेर आएकोहरूकै मान्छेहरूको टिम होइन
अब त्यही सबै चाहिँ त्यहाँभित्र अब तपाईँको कति 70-80% त टेक्वान्डो खेलाडी नै छन्, तिनै छन्।
छन्,
अरू अलिकति चाहिँ खेल्न क्षेत्रमा नभएका भनेपछि टेक्वान्डो नखेलेका अलिकति कम मात्रै छन्, अरू क्षेत्रबाट ल्याउनु नि पर्ने हुन्छ त्यस्ता मान्छेहरू
तर अरू क्षेत्रको भए पनि टाइकोन्डोको विकासका लागि भनेर उहाँहरू माया गर्नेहरू नै हुनुहुन्छ।
छ, माया गर्नेहरू त्यो सम्बन्धी छन्।
अनि त्यस्तो मान्छेहरू भएको ठाउँमा पनि काम गर्न गाह्रो हुने, त्यस्तो पनि काम नगर्ने भनेपछि कसरी काम हुन्छ त्यो?
अब कसरी भनेर मैले तपाईँलाई यो ठ्याक्कै यसरी नै भन्न सक्दिनँ होइन, यो चाहिँ नि भन्न नसकिने किसिमको काम भइरहेछ। अब त्यो काम भयो भनौँ भने हिजो जुन ठाउँमा थियो, हिजो हामीले जुन लेभलमा मेडल ल्याएको थियौँ, जुन सिस्टमको ऊ थियो त्यो प्रत्यक्ष देखिया छ। अहिले हामी चाहिँ साउथ एसियन गेममा खेल्दाखेरि देखियो
आज हामी हेर्नुहोस् त, आज टाइकोन्डोको स्तर तपाईँलाई पनि दुःख लाग्दैन?
होइन, छ
आज एसियन गेम्समा हामी एसियन च्याम्पियनसिपमा गोल्ड मेडल जितिसकेको टाइकोन्डोमा होइन त? आज तपाईँ साउथ एसियन गेम्समा सेकेन्ड थर्डको मेडलको लागि पनि मरिहत्ते गर्नुपर्ने परिस्थितिमा पुगिसक्यौँ।
अनि एउटा कुरो के भने तपाईँले के भन्नुभयो भने मैले अहिले पनि भने यो चिजलाई के चाहिँ समग्र देशको राजनीतिदेखि त सारा चिजले असर पारेको हुन्छ, खेलकुद मात्रैले चाहिँ केही गर्न सक्ने हुँदैन।
तपाईँको होइन, सुन्नुहोस् न, मैले माने तपाईँको कुरा, तपाईँको कुरामा एकदम अग्री।
हेर्नु मैले पहिले पनि भने कि
देशको राजनीतिक परिस्थितिले खेलाडीलाई र खेल क्षेत्रलाई माथि उठ्न दिएन, त्यो ठिक हो। अनि खेल पदाधिकारीहरूको जीवनस्तर उठ्न त्यसले असर नगर्ने, खेल पदाधिकारीलाई विदेश घुम्न त्यसले असर नगर्ने, खेल पदाधिकारीलाई पैसा कमाउन डलर कमाउन त्यसले असर नगर्ने, अनि खेल र खेलाडीलाई मात्र असर गर्यो भनेर तपाईँहरूले आरोप लगाउन पाइन्छ?
अब यो चिजलाई के भने जस्तो
तपाईँलाई भन्नुहोस्, आजका दिनसम्म यत्रो राजनीतिक परिवर्तनहरू भए, नेपाली खेल क्षेत्रका पदाधिकारीहरू कसको जीवनस्तर सखाप भयो त खेलमा लाग्यो? खेल
होइन, जीवन स्तर त मेरो पनि त उठेको छ नि त। म हिजो चाहिँ जुन पोजिसनमा खेल्दाखेरि मलाई गुरुले ल्याएर चाहिँ मेरो अर्जुन आदरणीय स्वर्गीय अर्जुन आदरणीय गुरु अर्जुन गुरुङजीले म आउँदाखेरि 1000 रुपियाँ हातमा हालिदिनुहुन्थ्यो। त्यस्तो हुनुपर्छ कि गुरुको प्रेम हालिदिनुहुन्थ्यो। ल बाबु तिमी हर्लिक्स सर्लिक्स किनेर खाऊ भन्नुहुन्थ्यो, मैले गर्थेँ। मेरो लेभल पनि आर्थिक लेभल त उच्च, त्यो त एउटा क्रमिक रूपमा हुने कुरो, सबै भ्रष्टाचारै गरेर खारै धनी भयो भन्ने नसोचौँ। केही मान्छेले गरे होला नि त्यो अर्कै कुरो हो, त्यो भन्न पनि मिल्दैन हो। त्यो कमी कमजोरीलाई हामीले सुधार्नुपर्छ, गर्दै जानुपर्छ। अब मेहनत गरेर कसैले आफूलाई माथि उठाउँछ भने, लाख रुपियाँको मोबाइल लिएर हिँड्छ भने त्यो त उसको व्यक्तिगत कुरा हो, नत्र प्रगति नै हुँदैन नि। त्यो कुरालाई चाहिँ भन्दा पनि अब त्यहाँ पनि खेलकुदमा जाने मान्छे खेलकुदबाटै कमाएको भन्ने नसोचौँ, केही मान्छेले गरे होलान्, अब त्यसलाई चाहिँ सिस्टमले सुधार्ने हो क्या। त्यहाँभित्रको अख्तियार छ, दुनियाँ छ, तिनले चाहिँ त्यसलाई चाहिँ तिनीहरूलाई सुधार्नु पर्यो। अब अहिले हामीले फलानाले यति पैसा खाएछ, फलानु विदेश घुमेको छ भनेर चाहिँ नि भन्न चाहिँ नि त्यसलाई के प्रमाणसहित समात्नुपर्छ। मेरो बानी त्यो हो, कसैलाई म त्यसै चाहिँ लान्छना लाउँदिनँ, किनभने प्रमाणसहित हो छ सिस्टममा। कतिपय मान्छे टिकटै चाहिँ तपाईँको रोल्पा गयौँ भन्ने टिकटै के नगइकन टिकट ल्याएर पेस गरेको पनि देखाएको छु। घरबाट तिर्ने पैसा नभएर फोटोकपीको 3500 रुपियाँ लिएर गएर घरबाट तिरेको पनि देखाएको छु मैले, तर म दोष लाउँदिनँ। त्यो स्थिति छ खेलकुदमा, तर सबै मान्छे खराब छ भन्दिनँ मैले। त्यसलाई सुधार्नुपर्छ, सुधार्ने त सिस्टमले हो नि, सरकारको सिस्टम हुनु पर्यो, खेलकुदको सिस्टम हुनु पर्यो। अब हामीले बोलेर मात्रै हुँदैन, सिस्टम सबभन्दा बलियो चिज सिस्टम।
भनेपछि सरकारले सिस्टम नबनाइदिँदाखेरि खेलकुदमा धमिलो पानीमा माछा मार्नेहरूलाई त फाइदा भइरहेछ त।
सरकार खेलकुद त्यो त जरुर देशमै सबै ठाउँमा भएको छ नि त अहिले।
अनि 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 उहाँ जो त्यो मान्छेहरूले खेलको नेतृत्व सम्हालिरहनु भएको छ, खेल सङ्घमा पनि त्यही हो, परिषदमा पनि त्यही हो, ओलम्पिक कमिटीमा पनि त्यही हो।
मैले त यतिसम्म देखेँ, तपाईँ मलाई त धुरुक्क रुन मन लाग्यो। म एउटा घटनाक्रम कुरा आज नेसनल टिमको मान्छे, तपाईँको नेसनल टिमको खेल्ने मान्छेले बिरामी भएर तपाईँको उसले आफ्नै पैसाले उपचार गर्यो, 1500 रुपियाँ खर्च भएछ, उसले बिल पेस गर्यो। अनि बिल पेस गरेपछि ऊ 10 चोटि धाएछ त्यो बिलको पैसा लिने। हेर्नुहोस्, उसले ट्रेनिङ गर्ने हो कि दिमाग ट्रेनिङमा लगाउने हो कि तपाईँको चाहिँ नि औषधिको पैसा खोज्न हिँड्ने हो उसले? 10 चोटि ऊ आउँदा मैले देखेँ, किन आएको तिमी, 2 दिनसम्म देखेपछि किन आएको भन्दाखेरि यस्तो यस्तो पैसा दिएको थिएँ, बिल दिएको थिएँ, पैसा पाइनँ, मैले औषधि उपचार गरेको थिएँ भनेपछि दुईचोटि सोधेँ। अब के भयो, त्यो खेलाडीलाई नि के आपत पऱ्यो भनौँ भने त्यो जसलाई बिल दिएछु त्यो गुरु हो, त्यो रिसाउँछ, नबनाऊ भने मर्का छ। र अनि मैले त्यसो भने तिमीलाई असजिलो भएछ भने बिल मलाई देऊ, म फलो गर्छु त्यसको, मलाई दिन पनि ऊ डराउँछ। हेर्नुहोस् है, पछि लिन त लिएछ, मैले कुरा एक दुई ठाउँ उठाएँ पनि। भाइ यस्तो चाहिने त्यो खेलाडीलाई त के भने खालि दिमाग के भने मेडलमा कन्सन्ट्रेट गराउनु पर्यो। म देशको लागि खेल्दैछु, मैले मेडल लिने। खेल भनेको यस्तो चिज हो, मैले भन्न खोजेको खेल हामी जस्तो अमेरिकामा सिम्पल एउटा अमेरिकामा गेम छ भने जब हामीलाई त्यो खेलाडीले जब तपाईँको उ गर्छ, तपाईँको अमेरिकामा म खेल्न जाँदैछु भन्ने उसलाई फिलिङ हुन्छ नि, फिलिङ हुँदादेखि उसको प्रिपरेसन हुन्छ खेलाडीको, उसले त्यहाँदेखि त मानसिक रूपमा आफूलाई तयार गरिरहेको हुन्छ। म त्यहाँ खेल्न जानु छ 2 वर्षपछि भने मैले 2 वर्ष अगाडिदेखि मानसिक रूपमा फिजिकल्ली मैले तयार गर्दै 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 लगेको हुन्छु क्या त्यसलाई। अनि बिचमा गएर ब्रेक हुन्छ, कहिले चाहिँ नि के भनेको छ हाम्रो गभर्मेन्टको, कहिले के, कहिले चाहिँ नि खेलकुदले पैसा नदिने भयो अरे हल्ला सुनाइन्छ, अनि त्यो खेलाडी कसरी त्यो मेडलमा पुग्न सक्छ?
भनेपछि तपाईँको भनाइमा सरकारले नै एउटा चाहिँ स्पष्ट नीति र खेललाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरेसम्म यी खालका समस्या भइरहन्छन्।
सरकार खेलकुद, सरकारभित्रकै हो खेलकुद, अनि सङ्घ पनि त्यहाँभित्र भयो, ती सबै ठाउँमा त्यो चिज हुनुपर्छ। खेलाडीले निश्चिन्त रूपमा खेल्न पाउनुपर्छ।
यो कुरो तपाईँले जस्तो अहिले पछिल्लो समय खेलकुद मन्त्री वा अहिलेको सदस्य सचिव लगायतले यो कुरा भन्नुभयो,
हेर्नुहोस्, भन्न गएर त्यहाँ अँ हजुर हुन्छ भन्छन्, तपाईँको एउटा घेराबन्दी छ, त्यो घेराबन्दीबाट उम्कनै सक्दैन मान्छे, सुन्नु त त्यो इम्प्लिमेन्टै हुँदैन, के अर्थ? हामीले तपाईँले एउटा सोध्नुभयो, कास्की जिल्लामा पैसा छ अहिले, कास्की जिल्ला ताइक्वान्डो सङ्घमा विदेशी साथीहरूले हालेको पैसा हो, कास्कीमा एउटा चाहिँ ट्रेनिङ सेन्टर बनाऊ, आफ्नै हल बनाऊ र विदेशमा आएका मान्छे पनि ट्रेनिङ गर्छन्, नेसनल टिमले ट्रेनिङ गर्न पाउँछ, कास्कीका चाहिँ नि राम्रा खेलाडीले पनि ट्रेनिङ गर्ने भनेर पैसा पनि छ हामीसँग। हामीले जग्गा नपाएर रोकिएको छ। 10 चोटि भइसक्यो सदस्य सचिव कहाँ, मन्त्री कहाँ गएको हामी 10 चोटि भइसक्यो कि हामीलाई जग्गा देऊ, जग्गा तिमीहरूकै हो, हल पनि तिमीहरूको हो, ताइक्वान्डो सङ्घले उपयोग मात्रै गर्ने हो, पैसा हामी लगानी गर्छ भन्दाखेरि पैसा हामीले त्यत्तिकै ब्याङ्कमा बसेको छ फ्रिज भएर तपाईँ बनाउने ठाउँ पाएको छैन। नीति नियम हेर्नुहोस्, हामीले आफ्नो सम्पत्ति भनेको छैन, ताइक्वान्डो सङ्घकै हो त्यो सम्पत्ति, तर उपयोग नेपाल कास्की जिल्ला ताइक्वान्डो सङ्घले गर्छ, नेपाल ताइक्वान्डो सङ्घले नि गर्छ, खेलकुदले नि गर्न पाउँछ। तर यस्तो राम्रो बनाउँछौँ हामी, त्यसलाई आफैले मेन्टेन गर्छौँ, सबै कुराहरू हामी रेखदेख गर्छौँ, नत्र बिग्रन्छ। नपाएको कति 5 वर्ष भयो, ती विदेशका साथीहरू तिमीहरूले कहाँ लगानी हो भनेर सोध्छन् हामीलाई, पैसा ब्याङ्कमा छ भन्छौँ, ब्याङ्कमा पनि छ पैसा, मासेको पनि छैन कसैले, तर उनीहरूले आखिर अरू पैसा हामीलाई लगानी गर्ने पैसा अन्तै गयो। त्यो म सदस्य सचिवमै भेटियो, कास्की जिल्ला ताइक्वान्डो सङ्घको अध्यक्ष अहिलेकोलाई कास्की जिल्ला ताइक्वान्डो उहाँले ल भइहाल्छ नि त, किन ल म गयो, त्यो ब्युरोक्राट छ नि त्यसले घुमाइदिन्छ कि यहाँ त।
सदस्य भनेर अहिलेको सदस्य के भन्नुभयो उहाँले?
तपाईँ अब मन्त्रीलाई ब्युरोक्राट भनिहाल्यो नि, कर्मचारी तन्त्र सबै ठाउँमा त्यो राज्यमा पनि त्यही हो, त्यहाँ पनि त्यही हो।
ब्युरोक्रेट्स भनेको परिषदकै कर्मचारीले,
अब सदस्यमा गयो, मन्त्रीका नि गयो क्या, अध्यक्षसहित आएका हुन् उहाँबाट, क्षेत्रीय अध्यक्ष नै आएका हुन्, खेलकुदको क्षेत्रीय के अरे तपाईँ पश्चिमाञ्चल क्षेत्रीय अध्यक्ष, तेकन सङ्घको अध्यक्ष, म भएर गयो, मन्त्रीलाई भेट्यो, सदस्य हजुर भइहाल्यो नि, ल निवेदन दिएको भयो, म सुन्ने छु त्यहीँ। तर अहिलेसम्म मैले अहिले त मैले के भन्न थालेँ थाहा पाउनु, केही नगरौँ, हेर्नुहोस् खुरुक्क चाहिँ 200-300 रुपियाँ कास्कीका 200-300 जना खेलाडी जम्मा गरौँ, आफैले खनौँ, शिलान्यास गरेर ठोकिदिउँ, आयो भने त्यही बेला देखिजाला।
तर काम भएन।
यसै भनेको मैले अहिले भनेको छु। अहिले त मेरो अध्यक्षले पनि, पोखराको अध्यक्षले पनि हुन्छ त्यही गरौँ भनेर, किन केही भएन त, हामीले गर्न खोज्या पैसा छ
भनेपछि नेपाली खेलकुद अस्तव्यस्तै छ।
देखिहाल्नु भने मैले भन्नु खोजेको यो चिज अब के गर्ने त यहाँ, अब कसो गर्ने,
अब के गर्ने त अन्तिममा हामी कार्यक्रमको अन्तिम चरण।
अन्तिममा त्यही बल गर्ने, बल गर्ने। अब जाने मैले त भनिदिएँ 400 खेलाडी जम्मा गरौँ टाइकन्डोका, घेरा हालौँ अनि त्यहाँबाट शिलान्यास गर्ने।
अब त्यो त तपाईँले कास्कीमा गरेको, समग्र खेल क्षेत्रमा पनि यसरी बल गरेर चल्छ?
अब होइन चल्दैन, यो चिजलाई म मान्दिनँ। तर पनि एउटा चाहिँ मान्छेको परिवेश परिस्थिति गर्छु भन्दा अहिले हामीले ती विदेशबाट दिने पैसा दिएको मान्छेलाई जवाफ दिन सकिरहेका छैनौँ। हेर्नुहोस्, त्यो हामीलाई आउने पैसा बाहिर गइरहेछ, युकेबाट आइरहेछ, कति ठाउँबाट साथीहरूले दिएको पैसाहरू हामी बिचमा पऱ्यौँ क्या। त्यस कारणले गर्दा के त भने तपाईँको यो परिस्थिति हो क्या यो। अब हुन त अहिले त सधैँ निराशा हुनु, अब चाहिँ आशाको चाहिँ किरणहरू देखिरहेको छु मैले त, युवाहरू तातेको, युवाहरू अगाडि बढेको देख्दाखेरि अब मुलुकमा चाहिँ सुध्रन्छ, सिस्टम चाहिँ चेन्ज हुन्छ, अलिअलि परिवर्तन हुँदै जाने मैले सम्भावना देखाएको छु। निराशा छैन म।
हुन्छ हरिश्वरजी, हाम्रो कार्यक्रममा आइदिनु भयो र त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन एउटा लक्ष्य बोक्नु भएको छ त्यो लक्ष्यमा यहाँ सफल हुनुहोस्, हामी त्यो कामना पनि गर्छौँ। र हामी अब केही वर्ष पछाडि फेरि यस्तै कार्यक्रममा भेट भयो भने तपाईँसँग चाहिँ हामी तपाईँले अहिले जे प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा भएको देख्न पाइयोस्, हामी त्यो अपेक्षामा छौँ।
जरुर।
तपाईँलाई त्यसको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ, त्यो सफलताको हामी कामना पनि गर्छौँ।
धन्यवाद, धन्यवाद,
कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शक। तपाईँ।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल तेक्वान्डो सङ्घका उपाध्यक्ष हरिश्वर पोखरेलसँग। नेपाली खेल क्षेत्रको समग्र अवस्थाका बारेमा कुरा गऱ्यौँ। खेलकुद क्षेत्रमा धेरै सुधारको खाँचो छ। एउटा पूर्व खेलाडीका नाताले पनि उहाँले धेरै कुरा बताउनु भएको छ। तर नेपाली खेल क्षेत्रको चिन्ता गर्नेहरूले कम्तीमा यसबारेमा केही सोचिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा र अपेक्षा हो। तर त्यस्तो हुन सकिरहेको अवस्था छैन। तर पनि हामी आशावादी नै छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।